नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको राजनीति आफ्नै गतिले अगाडि बढिरहेको देखिन्छ। आन्दोलनले आन्दोलन गरिरहेका छन्। सत्तामा बसेकाहरूले हामी माग पुरा गर्न तयार छौँ भनिरहेका छन्। सत्ता बाहिर रहेका प्रतिपक्षीहरूले पनि सरकारको यो ठिक भएन, त्यो ठिक भएन भनेर सानो स्वरमा आवाज निकालिरहेका छन् भने यता नयाँ शक्तिले पनि आफ्नो शक्ति प्रदर्शन गर्ने तयारी गरेका छन्। देश, जनता, संविधान र अधिकारका सवालहरू अझ पनि प्रस्ट्याउन बाँकी छ। यो कुरा अब बारम्बार भनिराख्नुपर्छ जस्तो देखिँदैन। जनतालाई चाहिएको के हो भन्ने कुरामा दलहरू कतै पनि गम्भीर छैनन् भन्ने आरोप पहिलोपटक जनताले लगाएको होइन। होइन भने त 200%ले एकैपटक महँगीको मारमा जनता पर्थ्यो त भन्ने सवालको उत्तर कसले दिने? को हो यसको सरोकारवाला अनि यसको दायित्वबोध कसले गर्ने? अनि तपाईँ हामी जनता यी सबै ड्रामाहरू, यी नाटक मञ्चनहरू राम्रो दर्शकको रूपमा अँगाली राखेका छौँ। हामी पनि, हाम्रो पनि कमजोरी छ कि भन्ने कुरा पनि तपाईँ हामीले गर्नुपर्ने आवश्यकता छ, मनन गर्नुपर्ने आवश्यकता छ। दुईजना व्यक्तित्वहरूलाई निम्ति आएको छु स्टुडियोमा, फरक तरिकाको बहस गर्ने भन्ने विचारका साथ। एउटा शक्ति जसले आफ्ना अधिकार स्थापित भएनन् भनेर आन्दोलन गरिराख्नु भएको छ, सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष हेमराज राई हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। नयाँ शक्तिका उदय हुन लागेकै बेला भोलिदेखि उहाँहरू घोषणा गर्दै हुनुहुन्छ नयाँ शक्ति नेपालका नेता रामकुमार शर्माजी। दुवैजनालाई स्वागत गरेँ। हेमराजजी, तपाईँबाट सुरु गर्न चाहन्छु। आन्दोलनले थाक्नु भएन र पुगेनन् अब आन्दोलन गरेर?
यो जनताको अधिकारलाई स्थापित गर्ने आन्दोलन हो र आफ्नो अधिकार स्थापित गर्ने आन्दोलनमा जनताहरू स्थापित नभइन्जेलसम्म थाक्दैनन्। जनताको प्रतिनिधिको, जनताको राजनीतिक नेताको नाताले सङ्घीय समाजवादी फोरम पनि जनतासँगै छ र यो आफ्नो जनताको अधिकारलाई स्थापित नगरिन्जेलसम्म थाक्दैन भन्ने।
जनताकै नाममा जनतालाई शास्ति दिने काम तपाईँहरूबाट भइराखेका छन्। तपाईँहरू सुन्नु भएको छ नि सरकारको तर्फबाट। तपाईँहरू सडकमा नाटक गर्दै हुनुहुन्छ, ड्रामा गर्दै हुनुहुन्छ, सरकारले चाहिँ सिंहदरबारभित्र बसेर ड्रामा गरेका छन्। फरक त केही पनि छैन।
यो तपाईँले नाटक र ड्रामाको शब्द प्रयोग गर्नुभयो, यसप्रति म असहमत छु।
मेरो होइन, तपाईँले नै सुन्नुभएको छ, प्रधानमन्त्रीजीले भन्नुभयो। मैले त किन र जनताको आन्दोलनप्रति हामी को हो र भन्ने, त्यस्तो भन्न सक्ने हैसियत त के राख्नु र हामी?
प्रधानमन्त्रीज्यूको त अब के कुरा गर्ने र, उहाँ अलिकति विनोदी चरित्रको हुनुहुन्छ। उहाँले हँसाउनुको लागि पनि त्यो भन्नुभएको होला। त्यसो भएको हुनाले तर प्रधानमन्त्रीले प्रधानमन्त्रीको गरिमामय पदमा बसेर आफूले के गल्ती गरिराखिएको छ संविधान निर्माण गर्ने क्रममा र शासन सञ्चालन गर्ने क्रममा, जसको कारणले नेपालका अधिकांश जातीय समुदायहरू, उत्पीडित जातीय समुदायहरू, क्षेत्र वर्गका समुदायहरू यो आन्दोलनमा उत्रिरहेका छन् भन्ने बारेमा गम्भीरतापूर्वक सोच्न आवश्यक छ।
समुदायकै हिसाबले वा वर्गकै हिसाबले हेर्ने हो भने तपाईँहरू दावी गर्दै हुनुहुन्छ 70% भन्दा बढी जनताको प्रतिनिधित्व गर्छौँ हामी, 51% मधेसी, बाँकी 20-25% आदिवासी जनजाति। तर सडकमा हेर्दा ती प्रतिशतका आधारमा तपाईँहरूको स्वरहरू चाहिँ चर्को देखिएनन्, कमजोर देखिनु भएको छ। यो किन?
होइन, आन्दोलनमा सहभागी कति भए भन्ने आधारमा भन्दा पनि आन्दोलनमा उठाइएका मागहरू चाहिँ कस्ता छन् भन्ने आधारमा आन्दोलनको सशक्ततालाई हामीले मूल्याङ्कन गर्ने चिन्तन, सोच, संस्कार पनि बसाउनुपर्छ भन्ने सबभन्दा पहिलो कुरा त म भन्न चाहन्छु। निश्चित रूपमा काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदाखेरि हामीले जुन ढङ्गको एउटा योजना गरेका थियौँ, त्यसो हेर्दाखेरि चाहिँ एउटा उल्लेख्य सहभागिता हामीले प्रदर्शन गरेका छौँ।
जनताको माग, जनताको एजेन्डाको मापन र तौल भनेको त सडकको प्रदर्शनले पनि कहिलेकाहीँ प्रतिनिधित्व गरेको देखिन्छ।
र म तपाईँलाई एउटा कुरा के भनौँ भन्दाखेरि चाहिँ यो अहिले उठाइरहेका राजनीतिक आन्दोलनहरू विगत असोज 3 गते जारी भएका संविधानमा जनताका अधिकारहरूलाई, जुन अधिकारहरू 60-63 को जनक्रान्तिले वास्तवमा चाहिँ हुनेछन् भनेर चाहिँ कमिटमेन्ट गरेको थियो र तत्कालीन त्यो आन्दोलन हाँकिरहेका देशका ठुला राजनीतिक दलहरूका नेताहरूले पनि हुन्छ भनेर भनिरहेका थिए र जनतासँग सहमति पनि गरेका थिए। त्यो सहमतिको विरुद्धमा, त्यसको बरखिलाफमा संविधान जुन आयो हो, त्यसलाई चाहिँ जनताको ती मागहरूलाई प्रतिस्थापित गर्नुपर्छ संविधानमा। त्यसो भएको हुनाले यो चाहिँ जनताको अधिकार भने अनुसारको अधिकार, क्रान्तिले भने अनुसारको अधिकार उपलब्ध भएन भनेर वास्तवमा सञ्चालित गरेको आन्दोलन हो र संविधानलाई पुनर्लेखनको माग राखेर हामीले आन्दोलन गरेका हौँ। यस सन्दर्भमा अहिलेको सन्दर्भमा जुन ढङ्गले जनताहरूको सहभागिता छ, यहाँ सबै जातीय समुदायहरू, वर्गीय समुदायहरू, क्षेत्रीय समुदायहरू, सांस्कृतिक समुदायहरूको प्रतिनिधिमूलक तपाईँको यो चाहिँ सहभागितामा यो आन्दोलन चलिरहेको छ।
ठिक छ, म तपाईँसँग आउँला। रामकुमारजी, तपाईँहरू नयाँ शक्तिलाई चाहिँ नव उदयमान को रूपमा भोलि प्रस्तुत गर्दै हुनुहुन्छ, जन्म दिँदै हुनुहुन्छ पार्टीको रूपमा। तपाईँहरूले दाबी गरे अनुसार अब मुलुकलाई खास गरिकन आर्थिक उन्नति र विकास र समृद्धितर्फ लानु पर्दछ, एजेन्डाको रूपमा स्थापित गराउन खोज्दै हुनुहुन्छ। उहाँहरू अधिकारको लागि अझ पनि आन्दोलन गर्दै हुनुहुन्छ। राजनीतिक एजेन्डा स्थापित नभइकन, राजनीतिक स्थिरता कायम नभइकन तपाईँहरूले उठाउनु भएको एजेन्डा कसरी स्थापित गर्नुहुन्छ जनतामा, कसरी जनताले यो कुरालाई पत्याउने?
सबभन्दा पहिले त हामी सङ्घीय समाजवादी फोरम लगायतको मधेसी जनजाति दलितहरूको जो आन्दोलन छ हामी त्यसमा समर्थन जनाएका छौँ र त्यो आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ र हामी आन्दोलनमा पनि छौँ, हामी पनि आन्दोलनमा छौँ। त्यसकारण त्यसलाई डिफर गर्नुपर्ने कुनै जरुरत भएन। तपाईँ देख्नुभयो होला अस्ति भर्खर मात्रै हामी रिले अनसनमा गएर नयाँ शक्ति नेपालका आदरणीय संयोजक डाक्टर बाबुराम भट्टराईजीले त्यहाँ आफ्नो विचार राख्नुभयो र आन्दोलनलाई समर्थन गर्नुभयो। यसभन्दा पहिले पनि जो 7 महिना आन्दोलन भयो त्यसमा पनि हाम्रो समर्थन थियो र हामी कुनै न कुनै प्रकारले सहभागी थियौँ। हाम्रो विद्रोह ए नेकपा माओवादीबाट हुनुको एक प्रमुख कारण, अन्य धेरै कारणहरूमध्ये एक प्रमुख कारण कि काङ्ग्रेस एमाले पार्टी त यथास्थितिवादी नै थिए, उसलाई सङ्घीयता, समानुपातिक समावेशीकरण, पहिचानको विषय, स्थिर सरकार यिन भन्ने कुरै थिएन। कहीँ न कहीँ नेपाली राजनीतिका विभिन्न चरणहरू हामी भन्छौँ। एउटा चरण जो मानुस कि भौगोलिक एकीकरण या राज्य विस्तारको चरण भन्नुहोस् थियो, जो स्वर्गीय पृथ्वीनारायण शाहले गर्नुभयो। दोस्रो चरण जो 70 वर्ष बिचको मोटामोटी चरण हो, जुन जसलाई हामी लोकतान्त्रिकरण, देशमा राजनीतिक अधिकार प्राप्तिको चरण भन्छौँ। र तेस्रो भनेको एउटा आर्थिक क्रान्ति जो अहिले नयाँ शक्तिले मुख्य एजेन्डाको रूपमा जनसमक्ष ल्याउँदैछ। भनेपछि आर्थिक क्रान्ति हाम्रो मेजर विषय नै हो, किनकि नेपालको तमाम जो विषयहरू छ, चाहे राष्ट्रियताको विषय भन्नुहोस्, हामी गरिबहरूको के राष्ट्रियता, मलाई लाग्दछ कि भुटानीहरू धेरै ठुला कुरा गरिरहेको थियो पहिला सुरुमा, नेपालमा बसेर आन्दोलन गर्ने कुरा दुनियाँ कुरा गर्थ्यो, तर अमेरिकाले थोरै स्पेस दिने बित्तिकै तिनका राष्ट्रवादहरू समाप्त भए, होइन, तिनका राजनीति समाप्त भए, सबै त हिँडी त हाले।
गरिबहरूको राष्ट्रवाद त भनेको उसको पेट नै हो, उसको जनजीविका नै हो नि।
त्यसकारण हामी हेर्दैछौँ हाम्रा देशका युवाहरू पचासौँ लाखको सङ्ख्यामा अहिले गल्फ कन्ट्री लगायत मतलब संसारको अन्य मुलुकमा तपाईँको काम गर्दैछ। कर्णालीलाई अस्ति मात्रै कान्तिपुरमा आएको थियो कि कर्णाली पुरा वृद्धाश्रमको रूपमा छ। कर्णाली मात्रै तराई मधेसका गाउँहरू पनि बच्चा वृद्धहरू र महिलाहरूले भरिभराउ छ। भनेपछि राष्ट्रियता पनि जो प्रश्न छ नि, त्यहाँ यो देशभक्तिको जो प्रश्न छ त्यो कहीँ न कहीँ आर्थिक समृद्धि, विकास र जनताको जो अधिकार छ त्यसमा जोडेको विषय हो।
हो, एक्ज्याक्टली तपाईँ ठिक हुनुहुन्छ, यसमा दुई मत कोही पनि हुन सक्दैन।
तर यो भनिराख्दाखेरि हामी यो कदापि भन्दैनौँ कि फेरि जनताको जो अधिकारको प्रश्न छ त्यसलाई नजरअन्दाज गर्नुपर्दछ, त्यो हामी त्यसमा सहमत छैनौँ।
नेपालमा पोलिटिकल रिभोल्युसनको कुरा गर्ने हो भने हामी लगभग 100 वर्ष पुग्न लागेका छौँ, 80 वर्ष क्रस गर्दैछौँ।
मोटामोटी
2007 सालदेखि लिएर अहिलेसम्मको हामी कुरा गर्छौँ, अलमोस्ट लामै समय भयो। यो समयलाई ख्याल ख्यालमा होइन, सिरियसली हेर्ने हो भने यी समयलाई सदुपयोग गर्न नसक्नुमा राजनीतिक नेतृत्व र देशको समस्यालाई देशलाई कहाँ लानुपर्छ भिजन नभएकै कारणले भन्ने कुरामा सहमत हुनुहुन्छ तपाईँ?
एउटा कुरा के देखिन्छ कि जो 70 वर्ष जो हामी राजनीतिक आन्दोलनमा बस्यौँ, यद्यपि अहिले पनि छौँ, जो तपाईँ भन्दै हुनुहुन्छ कि आर्थिक क्रान्ति त कुरा सही हो र आर्थिक क्रान्तिले नै देशलाई अब तपाईँको राष्ट्रियताको प्रश्नले भन्नुहोस् या अन्य जति पनि समस्या छ त्यसलाई अलिकति थोरै सहयोग गर्ने भनेको आर्थिक क्रान्ति यदि भएछ, देशमा बेरोजगारी खत्तम भएछ, गरिबी खत्तम भएछ हैन, अनि मान्छेको आर्थिक प्रगति भएछ भने त्यसले धेरै समस्याले हल गर्छ। तर त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ हामी दुःखका साथ भन्छौँ कि एक त हामी राजनीतिक आन्दोलन लामो गऱ्यौँ र लामो गर्दा गर्दै पनि के भयो कि हामी स्टेप स्टेपमा खण्ड खण्डमा चाहिँ अधिकारहरू लिने दिने अवस्थामा रह्यौँ।
तपाईँलाई पनि थाहा छ नि, कोरियालाई चाहिँ नेपालले त्यति बेला चाहिँ सहयोग गर्थ्यो, अनुदान दिने काम गर्थ्यो।
त्यसकारण हजुर
आज चाहिँ स्थिति फरक छ नि।
हैन, हाम्रै देशभित्र हामी 2035 सालतिर हामी तराई मधेसका मान्छेहरू टायर गारामा तपाईँको धान चामलहरू तपाईँको पारी पठाउँथ्यौँ, हामी बेच्थ्यौँ। हाम्रा कृषिहरू स्ट्रङ थियो, हाम्रो चारझारी सुरक्षित थियो, चुरे सुरक्षित थियो हैन। अहिलेको जस्तो पानीको हाहाकार हुन्थेन, किनकि हामीले भएकै प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेनौँ, त्यसलाई चाहिँ विनाश गऱ्यौँ र कहीँ न कहीँ एकातर्फ त्यसरी देशलाई आर्थिक रूपमा पनि खतम गर्दै गयौँ र अर्कोतर्फ राजनीतिक स्थिरताको जो प्रश्न छ, राजनीतिक समस्या समाधान गर्ने जो प्रश्न, त्यसमा पनि लामै समय लाग्यो। तर
तपाईँहरूलाई लाग्दैन अहिलेको जुन पोलिटिकल डिस्कोर्सहरू देखिराखेका छौँ मुलुकमा, एकातिर संविधान आएको छ, अर्कोतर्फ संविधानलाई इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ देखिराखेका छौँ, अर्कोतर्फ आन्दोलन भइराखेका छौँ, तपाईँहरू चाहिँ आर्थिक एजेन्डा लिएर आइराख्नु भएको छ। अझ पनि दलहरूको लागि आर्थिक एजेन्डा सगोलको विषय बनिसकेका छैन, जबकि आर्थिक एजेन्डा समृद्धि विकास निर्माण भनेको कुनै एउटा पोलिटिकल पार्टीको एजेन्डा भन्दा पनि समग्र पार्टीको एजेन्डा हुनुपर्दथ्यो। त्यो भइ नसकेको अवस्थामा यी कुराहरू उठाउँदा तपाईँहरूको भूमिका चाहिँ के हो? उहाँहरूको कुराहरूलाई चाहिँ स्थापित गराउने पहिलो एजेन्डा हो वा आर्थिक कुरालाई नै अगाडि सारेर पछि पछि उहाँहरूलाई चाहिँ डोर्याउने कुरा हो?
हामी यो देश जो तेस्रो कोर्समा प्रवेश गर्यो भन्छौँ, नयाँ युगमा प्रवेश गर्यो भन्छौँ, त्यसमा हामी 5 स भनेका छौँ, जसमा राष्ट्रिय स्वाधीनता या राष्ट्रिय एकताको कुरा गरेका छौँ। हामीले लाग्दछ, तपाईँले पनि लागिरह्यो होला, सारा नेपाली जनतालाई लागिरहेको छ कि नेपालको राजनीतिक इतिहासमा अहिले जो दूरी बनेको छ जनता जनता बिचमा, पहाडी र मधेसीको बिचमा, सायद यति धेरै दूरी पहिला बनेको थिएन। तपाईँ हेर्न पाउनुहुन्छ कि पहाडी समुदायमा नाङ्लो पसल गर्नेदेखि सानसाना दोकान गर्नेदेखि लिएर केपी ओलीजी जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यस प्रकारले दिमाग बिगारिदिनु भएको छ, विशेष गरेर पहाडी समुदायको मान्छेलाई कि मधेसी जनजाति, दलित, आदिवासी, मुस्लिम जनता जो आफ्नो अधिकारको लागि सङ्घर्ष गर्दैछ त्यसप्रति ठुलो विकर्षण पैदा गरिदिएको छ कि यो आन्दोलन नै गलत छ, यो आन्दोलन विदेशीबाट गाइडेड छ, यो आन्दोलन स्वाभाविक छैन, वाहियात छ र संविधान जो बनेको छ यो संविधान चाहिँ विश्वकै नम्बर 1 छ। त्यसकारण यी मतलब जति जति पनि यो आन्दोलनका विषयहरू छ त्यो गलत छ भने यस प्रकारले तपाईँको नफरत पैदा गर्ने काम गरिदिनु भएको छ कि अर्कोतर्फ फेरि उहाँहरूकै व्यवहारले गर्दा, राज्यको व्यवहार भन्नुहोस्, एमालेका प्रमुख नेताको व्यवहारले भन्नुहोस् या अहिले सरकारमा रहेका पार्टीहरूको व्यवहारले भन्नुहोस् या ए माओवादी पार्टी जसले धेरै ठुलो जनयुद्ध गर्यो र त्यो जनयुद्धको जो एजेन्डा थियो क्विट गरिदिन उहाँले। यी तमाम कुराले फेरि के छ कि तराई मधेसको जनता त्यो बच्चा बच्चाहरूमा यति ठुलो नफरत तपाईँको कहीँ न कहीँ खस आर्य लिडरसिपबाट देखिन्छ। वास्तवमा यो देशको लागि ठुलो दुर्भाग्य हो र नेपालको राजनीतिमा मलाई लाग्छ अहिलेको जो अवस्था छ यो धेरै खतरनाक र धेरै सङ्कटपूर्ण छ। यसलाई
हो, तपाईँ यो कुरा गरिरहँदा म चाहिँ तपाईँसँगै बसिराख्नु भएको हेमराजजीलाई सोध्न चाहन्छु। हेमराजजी, तपाईँहरूले त मधेसी र आदिवासी जनजातिलाई एउटा कडीमा जोड्ने प्रयास त गर्नुभयो, त्यो प्रयास 100% पुगेको छ वा इनिसियल फेजमा छ, सुरुवात मात्रै हो, केही तिक्तता मात्रै दूर भएको छ? हिजोका दिनमा मधेसीहरूले चाहिँ खस आर्यहरूलाई गाली गर्दा त्यसमा कतै न कतै आदिवासी जनजातिहरू पनि समेटिन्थ्यो। आज तपाईँहरू चाहिँ दोहोरीमा, भोजपुरीमा, हिन्दीमा, काठमाडौँको सडकमा सँगै हातमा हात राखेर चाहिँ आन्दोलन गरिरहँदा कति पर्सेन्ट यो तिक्तता कम भएको छ वा यो हुँदै गइराखेको छ, के भइराखेको छ?
यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो आन्दोलनको सन्दर्भमा तपाईँले जुन ढङ्गको चाहिँ अहिले व्याख्या गर्नुभयो, वास्तवमा त्यो सही व्याख्या हो कि आन्दोलनमा हामीले नेपाललाई प्रस्तुत गर्न खोजेका छौँ। नेपाली जनतालाई एकीकृत जनताको रूपलाई एकीकृत नेपाललाई प्रस्तुत गर्न खोजेका छौँ। त्यो एकीकृत नेपाल भनेको वास्तवमा यहाँका सम्पूर्ण आदिवासी जनजातिहरू, मधेसीहरू, खसहरू, शिल्पी समुदायहरू, महिला, सबै उत्पीडित वर्ग क्षेत्रका जनताहरूलाई हामी नेपाल भन्छौँ। त्यसो भएको हुनाले हिजोका उत्पीडक शासकहरूले आफ्नो शासनलाई टिकाउनको लागि विश्वभरिकै उत्पीडक शासकहरूले जसरी फुटाउ र राज्य गर भन्ने नीति अख्तियार गरेका थिए, नेपालमा पनि त्यो नीति अख्तियार गरे हिजोदेखि नै।